चाहिँ पहिलो स्टप हाम्रो, हामी यहाँ केही हेर्दैछौँ वाइनको लागि। सो हामी गइरहेको छौँ काखेती, जुन चाहिँ वाइन क्यापिटल पनि हो। र आज चाहिँ हामी थुप्रो वाइनको भेराइटीहरू र वाइन सम्बन्धी कुराहरू हेर्दैछौँ। So let's go ahead. So त्यो स्टपबाट हामी अगाडि जाँदैछौँ।
Вот против Дария Третьего. Так вот, как мы видим, к этому стратегически продуманнейшие ходы, которые были им совершены в этом сражении.
यिनीहरूले त्यो टकिला सर्च जस्तो समथिङ सर्ट्स चाहिँ खुवायो, एकदम कडा थियो।
Не буду входить в подробности этого сражения, да, там достаточно долгая история.
सो अहिले पेटमा एकदम गुडु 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 गरेर छ।
Вот, просто что как происходило, значит, да.
सो अब चाहिँ हामी नेक्स्ट स्टपमा जान्छौँ। सो अब हामी चाहिँ यहाँ नयाँ अर्को स्टपमा रोकेछौँ। So let's see, let's go inside, के छ हेरौँ। So this is my friend. Yeah, very good chef. So I want to give the party to everyone. Okay, everyone, please. Everyone is invited. Good one, good taste, different taste. So Bodbe मोनास्ट्रीमा हामी आइपुग्यौँ। अब एकछिन यहाँ मोनास्ट्री हेरौँ, ठाउँ राम्रो देखिन्छ, लुक्स इन्ट्रेस्टिङ। सो let's go. आधी घन्टा छ हामीसँग time. Was the monastery. So the surrounding looks beautiful, राम्रो थियो। सो अब चाहिँ हामीलाई टाइम दिएको थियो 1:30, 1:30 भयो र अब हामी चाहिँ जानुपर्छ।
So you are making the vlog?
यो चाहिँ मेमोरियल वाल हो, जसमा चाहिँ सेकेन्ड वर्ल्ड वारमा मारिएका व्यक्तिहरूको नाम राखिएको छ। यो सिटीलाई चाहिँ सिटी अफ लभ पनि भनिँदो रहेछ, किनकि त्यहाँनिर चाहिँ विवाहको लागि एकदम एउटा साइन गरेर 15 मिनटमा विवाह पनि हुने रहेछ र डिभोर्स गर्नको लागि पनि यही ठाउँमा आएर र कन्ट्र्याक्ट गर्नुपर्ने हुँदो रहेछ, जुन चाहिँ यही ठाउँमा आएर डिभोर्स गर्नुपर्ने र महिनाको 13 तारिकमै नै डिभोर्स गर्नुपर्ने भएको कारणले पनि यसलाई चाहिँ स्पेसल प्लेस यो ठाउँमा चाहिँ होल्ड गरिएको छ। सो हामी चाहिँ यो एउटा यो वालमा हिँड्दैछौँ। यो लाइक यो चाहिँ दुश्मनहरूसँग बस्नको लागि बनेको वाल जस्तो देखिन्छ। सो यिनीहरूले भनेअनुसार, गाइडले भनेअनुसार चाहिँ यो ग्रेट वाल अफ चाइना पछिको ठुलो वाल भनिरहेका छन्। सो it's long, लामो छ, हामी देख्न सक्छौँ, pretty long. So starting from here you can see, यसरी यसरी गरौँ, उहाँ त्यो पनि पुरै त्यो बाटोभरि। सो हामी देख्न सक्छौँ उतापट्टि त्यो बजार छ, सहर, अनि ठुलो फिल्ड छ। अघि हामी गएको वाल करिब 4000 मिटर जति छ लम्बाइ, जुन चाहिँ गोलाकार सर्किटमा छ। र जर्जियनहरूले भनेअनुसार चाहिँ यो चाइनिज ग्रेट वाल पछिको वाल हो भनिन्छ। तर पनि अरू पनि वालहरू चाहिँ छन् क्रोएसिया र अन्य ठाउँहरूमा, तर उनीहरूले क्लेम गरेअनुसार चाहिँ ग्रेट वाल पछिको ठुलो वाल भनिँदैछ अफिसियल्ली। यति बेला हामी यो ठाउँमा आइपुग्यौँ। यहाँ चाहिँ हामी लन्च गर्न लागिरहेछौँ। अहिले लोकल टाइम अनुसार करिब 4 बज्यो।
Chacha is like vodka, but stronger. We have 45% of alcohol chacha, but some chachas can be 60, 70, 80 or 90. This one.
So यहाँ चाहिँ वाइन कल्चर एकदम छ। मैले भनेको थिएँ यो वाइन चाहिँ यसमा 3.5 लिटरसम्म अट्छ र यहाँको ट्रेडिसन अनुसार यसमा चाहिँ मान्छेहरूले साँडेको सिङमा चाहिँ राखेर मान्छेहरूले यहाँको खाँदो रहेछन्। यस्तो ट्रेडिसन रहेछ र वाइनहरू चाहिँ मिठो एकदम चखाइरहेछन् हामीलाई, मिठो छ।
This has a nice taste.
Yeah.
Yeah, it has a nice taste. जुन चाहिँ विभिन्न लिटरको स्टोरेज छ यहाँ, 500देखि 500 लिटर, 1000 लिटर, 1500 लिटरको स्टोरेजहरू बनाइएको छ यहाँ मुनि देख्न सक्छौँ त्यहाँभित्र। र मान्छेहरूले चाहिँ निकाल्छन् यसलाई तलबाट। र यस्तै कल्चरमा चाहिँ त्यहाँ कुनै विवाह, व्रतबन्ध अथवा समथिङ केही त्यस्तै ओकेजनहरू भयो भने यस्तो प्याला जस्तोमा खान्छन्। हामी डिनर गरेर वाइन टेस्टिङ गरेपछि फर्किँदैछौँ। अहिले करिब 6 बज्यो, 6 सवा 6 भयो।